अघि झरेको आँपहरू ती घाम लाग्दैछ अनि टक्क हरि। हाई एभ्रिवान, सेवा सम्पूर्णमा अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। अनि सो अघि नै म चाहिँ उठिसकेको अनि अरू अरू कामहरू पनि मैले सकिसकेँ। अनि यतिखेर चाहिँ म मेरो कोठामा आएर कोठा सोठा मिलाएँ। अनि मेरो छोरी चाहिँ अघि उठिसकेको छ नि त आज चाहिँ। अनि उसको बज्यूले तलतिर डुलाउनु लानु भइसकेको छ। अनि सो म एक्लै छु यतिखेर घरमा चाहिँ। मेरो हातमा हेर्नु न, जुठो भाँडा गर्दाखेरि कालै पो बसेको रहेछ, यतिखेर पो देख्दैछु। अनि सो मैले चाहिँ कोठा सोठा पनि मिलाइसकेको छु। अनि म चाहिँ जाँदैछु यतिखेर बाख्रालाई खोल्नुलाई। अनि बाख्राको पाठा छ नि त, अनि त्यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ माउलाई चाहिँ। अनि सो म चाहिँ खोल्नु जाँदैछु बाख्रालाई। अनि मेरो हिजो नुहाएको कपडाहरू पनि मैले धोएको छुइनँ, त्यो पनि धुनुपर्ने छ साथीहरू। हिजो यताउति यताउति गर्दा गर्दै रात परिहाल्यो। अनि त्यो कपडाहरू धुनुलाई मैले भ्याउँदै भ्याइनँ के, त्यही भएर अब धुनुपर्ने हुन्छ। म चाहिँ बाख्रा लिनु आएको छु। आइज नै त होइन, कहिले आइज भने यस्तो छ कि बाख्राहरू पनि। आइज नै न तल्ल तल्ल बाख्रा चाहिँ बान्यो, कस्तो दुःख दियो क्या दुइटा निक्लिएर नि मलाई। अनि सो आज चाहिँ बेलुका चाहिँ ठुलो हावा चलेछ कि क्या हो, केराहरू लडाइदिएर नि हाम्रो चाहिँ एक घडी लडाइदिएछ। अनि उठ्ने बित्तिकै गएर मैले चाहिँ काटेर लिएर आएँ त्यहाँ तल दुइटा। ला किन यो नखोल्नु भएको भाले। अनि दुइटा बोट लडाइदिएछ। अनि एक बोटमा चाहिँ केरा फलिरहेको थियो, अनि त्यो चाहिँ काटेर लिएर आएँ। तर आज पनि के आज नि केरा काट्ने दिनै हो। सो ठिकै भयो लडेर पनि। अनि अझै एक घडी छ होला, त्यो अहिले गएर काट्छु म कि आमा काट्नुहुन्छ। अनि सो म चाहिँ यहाँ खोले हेर्नु आएको त खोलेमा त आगो नै परेन रहेछ। सरी, अब चाहिँ म अलिकति बाख्रालाई घाँस खोज्नुलाई खोलातिर जान्छु साथीहरू। मेरो नानीको कपडाहरू पनि धुनुपर्ने छ, कम्ता छैन। कटुहरू त झन् एकै दिनमै फोहोर पारेर छ, कस्तो बनाइदिन्छ कि। सो यो कपडाहरू चाहिँ म धुने ठाउँमा लगेर राखिदिनु पर्यो। अनि अब अहिले आएर चाहिँ धुन्छु म कपडाहरू। घाँस काट्न जाँदैछु यता जङ्गलतिर। अनि आजको वेदर चाहिँ कस्तो राम्रो छ, माथि हरियाली हरियाली, माथि हाम्रो छिमेकी दिदीको घर। अनि मकैहरू पनि नि यहाँ यत्रो यत्रो भइसकेको छ। हाम्रोमा चाहिँ अलिक योभन्दा सानै छ, योभन्दा अलिक पछाडि नै रोपेको नि त। हेर्नु न आँप कत्रो कत्रो ठुल्ठुलो छ, हेर्नु त यहाँनिर कति ठुल्ठुलो आँप साथीहरू। दिनै पछि नुन खोर्सानी मोल्दै खाइँदैछ, झर्नु छोड्दैन आँप चाहिँ। म चाहिँ यता मासतिर जानु पर्ला। घाँस पनि केही त छैन, के काटेर लानु म।
म चाहिँ हिजो चारो टिप्नु आएकोतिर नि आएको छु। घाँस काट्नु चाहिँ हिजो अलिअलि देखे जस्तो लाग्थ्यो, अनि सो त्यही लिनु आएको छु म चाहिँ। लिनु रे, सरी, काट्नुलाई आएको छु म चाहिँ। यहाँ माथि जानु पर्यो भन्दैछु। यस्तो ढुङ्गा घारी छ कि यहाँदेखि लड्यो भने म पुग्छु पल्लो छेउ। यता चाहिँ भर्खरै नयाँ गाछ केराहरू रोप्नु भएको रहेछ। घाँसमै काटेर लिएर बाख्रालाई झुन्डाइदिइसकेको छु। आज चाहिँ दुईवटा बाख्रा छ, अघि एउटा निक्ल्यो क्या, अनि त्यसलाई पनि लिएर घाँस खुवाइदिँदैछु। अनि सो अब चाहिँ म कपडा धुनु पर्ने हुन्छ साथीहरू। मेरो छोरीको खोले पो के भयो होला नि। अनि नत्र भने म खोले पाकेको छ भने खाना बसाइदिएर चाहिँ लुगा धुनु पर्ला। यस्तो भइसकेको रहेछ हौ, धुवै धुवा, आगो पनि नभएर। सो हेर्दै गर्नु होला। अब चाहिँ म खाना बसाइदिनु पर्यो। मैले चाहिँ खाना पनि बसाइदिएको छु यता। अनि म चाहिँ कहिले नभ्याएको बेलामा चाहिँ एकैचोटि चामल पनि धोएर भाँडामा लगाइदिन्छु क्या, अनि त्यसरी चाहिँ आफै पाक्छ आगो भयो भने। हेर्नु न धुवाले कस्तो भयो। सो अब चाहिँ म कपडा धुन्छु साथीहरू। लुगा धुँदा धुँदै भिडियो अफ गरेँ, किनभने घरमा चाहिँ मान्छे आउनु भएको थियो नि त। सो त्यही भएर मलाई चाहिँ मान्छेको अगाडि भिडियो गर्नु कस्तो अप्ठ्यारो पनि लाज पनि लाग्छ क्या। अनि सो त्यही भएर नि मैले चाहिँ मेरो कपडाहरू धोएर सुकाइदिएँ। अनि मेरो नानी पनि ल्याइसक्नु भएको थियो आमाले डुलाएर, अनि उसलाई पनि खाना खुवाएर अनि झोलुङ्गोमा सुताइदिएर म चाहिँ बारीतिर केरा छ कि छैन भनेर यसो हेर्नु आएको छु। दुई घडी जति मात्रै थियो जस्तो लाग्छ। अघि एक घडी काटेँ अनि एक घडी अब यहाँ पर छ। अनि सो त्यही काट्नु आएको छु म चाहिँ। अनि काटेर लगेर चाहिँ अनि भारी लगाउनु पर्ने हुन्छ। सो म तपाईँहरूलाई देखाउँछु। सो साथीहरू, मैले चाहिँ केरा पनि काटेर बाहिर लगाइदिएको छु। यहाँ चाहिँ मेरो भारी अनि यति रहेको छ। अनि यो चाहिँ पकाएर खानुहुन्छ नि त। खानासाना खाएर हामी चाहिँ तलतिर जाँदैछौँ। खाना त अघि पकाएको थिएँ, अनि सब्जी चाहिँ हिजो बेलुकाकै रहेको थियो नि त, अनि सो त्यही खाएको, अर्को चाहिँ पकाइनँ। अनि फेरि म आज एक्लै थिएँ, आमा पनि आज छिटै जानुभयो, किनभने आज चाहिँ बुधबार हो नि त। अनि बिहिबार चाहिँ हाम्रोतिर बजार लाग्ने गर्छ, बिहिबार र शुक्रबार। अनि आमा चाहिँ केरा लिएर बिहिबारे बजार भोलि जानुहुँदैछ नि त। सो त्यही भएर आमा चाहिँ छिटै जानुभयो, उहाँ गएर केरा काट्नु पर्ने रे। सो त्यही भएर अनि खानासाना खाएर हामी चाहिँ तलतिर जाँदैछौँ नानीलाई डुलाउँदै। अनि फेरि मेरो भिडियो एडिट पनि गर्नुपर्ने छ नि त। सो त्यही भएर साथीहरू, मेरो चाहिँ बेलुकाको खाना पाक्दैछ। अनि मैले चाहिँ खाना अघि बसाइसकेको थिएँ, अनि बर्सिनुको लागि छ मेरो खाना साथीहरू। बर्सिनु लागेको छ। अनि मैले चाहिँ यता सब्जी काट्दैछु। अनि सब्जीमा चाहिँ के छ भने यो चाहिँ बैगुन, अनि मैले अस्ति नै तल दिदीहरूकोबाट टिपेर लिएर आएको थिएँ। अनि बैगुन र आलु मिसाएर सब्जी पकाउँछु म चाहिँ साथीहरू। आजको सब्जी चाहिँ यही रहेको छ मेरो बेलुकाको लागि। सो हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ यतिखेर सब्जी पकाउँदैछु। अनि आलु चाहिँ किन धेरै नलगाएको भन्दाखेरि यहाँ मम्मी आलु मन पराउनुहुन्न नि त, अनि त्यो सो त्यही भएर धेरै बैगुन मात्रै लगाएर पकाएको मैले चाहिँ साथीहरू। सुँगुरलाई चारो दिन आएको छु, बेलुकाको चारो। कस्तो अप्ठ्यारो कि। यता चाहिँ हिजो बेलुका पानी परेको थियो 3-4 बजीदेखि। कति धेरै आज पनि आँप झारेर भुइँभरि आँपै आँप छ, हेर्नु न, सबै आँप झरेरै सकिने भयो यसपालि त। हेर्नु कत्रो कत्रो ठुल्ठुलो क्या यो यतिखेर यत्रो यत्रो छ। ए हेर्नु न यहाँनिर, यहाँ हेर्नु न कति धेरै झरिसकेको छ आँपहरू, यत्रो यत्रो ठुल्ठुलो क्या। अबको 2 हप्ता जतिमा त अचार लाउने हुन्थ्यो होला, तर के गर्नु, सबै झरेर सकिसकेको छ आँप चाहिँ। खाँदैछौँ यतिखेर। यता आमा खानुहुँदैछ अनि म यता। हाम्रो चाहिँ सब्जी रहेको छ अघिको भेन्टा, अनि माछा पनि छ। अघि तलबाट दिदीले ल्याइदिनु भएको थियो, अनि सो त्यो हो। भात देखेर चाहिँ नतर्सिनु होला साथीहरू, ओ पिरो हुन्छ। सो हेर्दै गर्नु होला, हामी चाहिँ खाना खाँदै, खानासाना पनि खाएर कोठामा आइसक्यौँ सुत्नुलाई। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु